माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा राष्ट्रिय परीक्षा बोर्डले भर्खरै मात्र सार्वजनिक गरेको छ। नतिजा कसरी चेक गर्न सकिन्छ त, यसको विषयमा तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा सार्वजनिक गरेको छ। 5,14,760 जना एसईई परीक्षार्थीको नतिजा बोर्डले बुधबार सार्वजनिक गरेको हो। नतिजा सार्वजनिक गर्नुअघि बुधबार दिउँसो नै परीक्षाको बोर्डको बैठक बसेको थियो। कोभिडका बेला आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरे पनि यसपटक बोर्डले नै एसईई परीक्षा सञ्चालन गरेको थियो। यसपटक कोभिड महामारीको 2 वर्षपछि मात्रै बोर्डले परीक्षा सञ्चालन गरेको हो। 5,14,760 जना विद्यार्थीले यो वर्ष देशभरका 2700 परीक्षा केन्द्रबाट परीक्षा दिएका थिए। त्यसमध्ये जापानको एक परीक्षा केन्द्रबाट 20 जना विद्यार्थीले एसईई दिएका छन्। वैशाख 9 गतेदेखि सुरु भएको परीक्षामा 11,615 विद्यालयका विद्यार्थीहरूले परीक्षा दिएका थिए। दर्शकवृन्द, एसईई को नतिजा चाहिँ भर्खरै मात्र राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ र नतिजा वेबसाइट, आइभीआर र एसएमएस मार्फत कसरी थाहा पाउने त, यसको विषयमा म तपाईहरुलाई जानकारी दिँदैछु। तपाईहरुलाई म नतिजा चेक गर्ने प्रोसेस सिकाउनु भन्दा पहिले एउटा जानकारी दिन्छु। नतिजा अहिले आत्तिएर तपाईहरु चेक नगर्नुहोला। नतिजा भर्खरै मात्र सार्वजनिक भएको छ। वेबसाइट, आइभीआर र एसएमएसमा आउन चाहिँ केही समय चाहिँ लाग्नेछ। तपाईहरुको नतिजा अफिसियल्ली रूपमा सार्वजनिक भए पनि वेबसाइट, आइभीआर र एसएमएसमा आउन चाहिँ अलिकति टाइम लाग्छ। तपाईहरु आधा घन्टा जति चाहिँ वेट गर्नुहोला र त्यस पश्चात चाहिँ यो मैले सिकाएको प्रोसेसहरू चाहिँ फलो गर्नुहोला। सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई वेबसाइट मार्फत कसरी नतिजा चेक गर्न सकिन्छ त यसको विषयमा जानकारी दिँदैछु। तपाईहरु मोबाइलको गुगल अथवा गुगल क्रोम एप्स ओपन गर्नुहोला। त्यहाँ गएर तपाईहरुले सर्च बारमा लेख्नुहोला www.neb.gov.np। तपाईहरुले चाहिँ टाइप गर्नुहोला र सर्च गरेर दिएको निर्देशन अनुसार तपाईहरुले नतिजा चेक गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को वेबसाइट रहेको छ www.see.ntc.net.np। तपाईहरुले यो वेबसाइट मार्फत पनि नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसैगरी बोर्डको अर्को वेबसाइट छ www.see.gov.np। तपाईहरुले चाहिँ तिनवटा वेबसाइट मार्फत चाहिँ नतिजा चेक गर्न चाहिँ सक्नुहुन्छ र दिएको निर्देशन फलो गर्नुभयो भने नतिजा मजाले चेक गर्न सक्नुहुन्छ। र म केही समय पश्चात तपाईहरुलाई नेक्स्ट भिडियोमा पनि नतिजा चेक गर्ने प्रोसेस सिकाउने छु। त्यसैगरी एसएमएस मार्फत कसरी थाहा पाउने त नतिजा, तपाईहरुले एसएमएस मार्फत नतिजा थाहा पाउनको लागि मोबाइलको एसएमएस बक्समा जानुहोला। त्यस पश्चात तपाईहरुले टाइप गर्नुहोला एसईई। तपाईहरुले चाहिँ क्यापिटल अक्षरमा चाहिँ लेख्नुपर्नेछ। मैले स्क्रिनमा देखाइदिएको छु, तपाईहरुले चाहिँ त्यही फलो गर्नुहोला। एसईई त्यसपछि एक स्पेस दिनुहोला र आफ्नो सिम्बल नम्बर लेखेर 1600मा चाहिँ एसएमएस पठाउनु भयो भने तपाईको नतिजा तपाईको मोबाइलमा आइपुग्छ। त्यसैगरी तपाईहरु एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरुले 1600 डायल गरेर दिएको निर्देशन फलो गर्नुभयो भने तपाईले त्यस मार्फत पनि नतिजा चाहिँ थाहा पाउन सक्नुहुनेछ। यिनै हुन् प्रोसेस, नतिजा चेक गर्ने प्रोसेस। र म केही समय पश्चात तपाईहरुलाई एउटा नतिजा चेक गरेको प्रोसेस सिकाएर भिडियो चाहिँ ल्याउनेछु। तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। र कुनै प्राविधिक समस्या नआए म केही समयपछि तपाईहरु सामु चाहिँ लाइभ जोड्ने प्रयास गर्नेछु। तपाईहरुको नतिजा लाइभ चेकिङ गर्ने चाहिँ प्रयास गर्नेछु। प्राविधिक समस्या आयो भने चाहिँ हुँदैन, तपाईहरु चाहिँ यो विषयमा ढुक्क रहनुहोला। र तपाईहरुलाई मैले सम्पूर्ण प्रोसेस सिकाइदिएको छु। यिनै प्रोसेसहरू फलो गर्नुभयो भने नतिजा चेक गर्न सक्नुहुन्छ। हवस् त, ज्यादा।